सम्पूर्णमा सादर नमस्कार। आज चाहिँ म चाहिँ पोलिनोमियल टपिकको चाहिँ एउटा टपिक चाहिँ रिमाइन्डर थ्योरम लिएर आएको छु। कृपया चाहिँ ध्यान दिएर सुनिदिनु होला। आज चाहिँ हजुरको लागि एकदम निकै महत्त्वपूर्ण यो भिडियो हुनेछ। यो चाहिँ रमेश यादव अफिसियल च्यानललाई कृपया सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्नुहोला। अनि हजुरलाई चाहिँ दिनहुँ चाहिँ एक एक चाहिँ मोटिभेसनल युक्त र साथै साथ नलेजफुल भिडियो पनि प्राप्त हुनेछन्। हजुर, अब म चाहिँ सुरु गर्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। हजुर, यहाँ बहुपदीयको चाहिँ एउटा टपिक चाहिँ रिमाइन्डर थ्योरम। सपोज हामीले चाहिँ पहिला चाहिँ यसको मिनिङ बुझ्नु पर्यो। रिमाइन्डर थ्योरम, रिमाइन्डरको अर्थ हामीले जुन शेष आउँछ, बाँकी रहेको चाहिँ शेष आउँछ भाग गर्दा, यो शेष भयो र थ्योरम यानि कि साध्य। अब हामीलाई यहाँ डेफिनेसनलाई हजुरलाई पनि राम्ररी प्रश्न हुनुहुन्छ। Definition, when a polynomial fx of degree, एउटा चाहिँ पोलिनोमियल हो जसको चाहिँ हामीले चाहिँ एफएक्सको चाहिँ डिग्री कति हुनु पर्यो, n हुनु पर्यो, n हुनु पर्यो। त्यसै गरी हामीले चाहिँ when a polynomial fx of degree n where n चाहिँ हामीले 0 भन्दा चाहिँ बढी पनि हुनु पर्यो र 0 हुँदा पनि केही फरक हुने छैन। यो n को भ्यालु चाहिँ के हुन्छ भने n यति हुन सक्छ, यो 0 पनि हुन सक्छ र यो चाहिँ 0 भन्दा पनि माथि पनि हुन सक्छ। अब is divided by binomial term, दुई पदीय चाहिँ एउटा टर्म हुनु पर्यो x minus a, then the remainder is fa and the degree of quotient is n minus 1 हुन्छ। अब हामीलाई यहाँ हेरौँ त, हामीले चाहिँ बाइनोमियल टर्म दुई पदीय चाहिँ एउटा पद हुनु पर्यो जुन चाहिँ पद x minus a हुनु पर्यो। त्यसले हामी चाहिँ जब हामीले चाहिँ भाग गर्छौँ चाहिँ then त्यसपछि हामीलाई the remainder is FA आउँछ and the degree of quotient, हामीले चाहिँ जुन भागफल आउँछ त्यसको चाहिँ डिग्री, फेरि डिग्री चाहिँ कति आउँछ, हामीले चाहिँ यति आउँछ। त्यसै गरी हामीले चाहिँ नेपालीमा पनि एकचोटि बुझौँ। शेष साध्य यदि n degree भएको फलन बहुपदीय n degree भएको बहुपदीय एफएक्स छ जहाँ चाहिँ n चाहिँ 0 भन्दा ठुलो छ र साथै साथ 0सँग बराबर पनि छ। त्यसै गरी लाई x minus एले भाग गर्दा यो x minus चाहिँ a, x minus a binomial term यानि कि दुई पदीय हो, गर्दा यसले भाग गर्दा शेष एफए आउँछ। हामीले भन्छौँ यहाँ ए, यहाँ के, यहाँ हामीले के राख्यो भने यहाँ पनि के आउँछ, यहाँ ए राख्यो भने यहाँ पनि ए राख्छ। त्यसै गरी भागफलको डिग्री कति आउँछ, n minus 1 हुन्छ। त्यसै गरी हामीले चाहिँ सपोज चाहिँ हामीले एउटा चाहिँ प्रयोग पनि सानो गरौँ, कृपया चाहिँ अलिक स्टप गर्छु।
ल।
ल हजुर, चाहिँ यहाँ इक्जाम्पल एउटा चाहिँ इक्जाम्पलबाट चाहिँ हजुरले चाहिँ प्रष्ट रूपमा बुझ्नुहुन्छ, कृपया चाहिँ ध्यान दिएर चाहिँ सुन्नुहोला। हजुर चाहिँ एउटा हामीले चाहिँ बहुपदीय दिएको छ, यहाँ चाहिँ पिएक्स पनि राख्दा पनि हुन्छ। Polynomial x equal to x square plus 2x minus 5 छ। हामीले एउटा बहुपदीय छ त्यो x square plus 2x minus 5 छ। त्यसै गरी हामीले भाजक पनि छ, त्यो भाजक चाहिँ x minus 2 छ। हामीले भर्खरै पढ्यो x minus ए थियो। अब यससँग हामीले चाहिँ कम्पेयर गर्नु पर्यो। हामीले के निस्काउनु छ, भागफल FA equal to what. हामीलाई यहाँ हेरौँ त यति निस्काउनु छ, एफए निस्काउनु छ, तर हामीले भर्खरै पढ्नु हो। भाजकमा चाहिँ के हुन्छ, यक्स माइनस एले चाहिँ भाग भएको हुन्छ, त्यसपछि चाहिँ मात्र हामीले चाहिँ ऊ आउँछ, एफए चाहिँ भाग गरिसकेपछि आउँछ। त्यसकारण चाहिँ सपोज यहाँ चाहिँ हामीले के गर्यौँ भने एफएक्स कम्पेरिङ विथ छ नेपाली मिडियमले लगाउँ। यहाँ चाहिँ एफएक्सलाई हेर्नु न, भाजक यक्स माइनस टूलाई हामीले चाहिँ यक्स माइनस एले तुलना गर्दा, हामीले भर्खरै पढ्यो यक्स माइनस एले भाग गर्नु पर्यो, तर यहाँ यक्स माइनस टूले दिएको छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने चाहिँ हामीलाई यक्स माइनस टू छ, यहाँ यो टूको ठाउँमा कति हुनु पर्यो, ए हुनु पर्यो। त्यसकारण हामीले चाहिँ यसलाई भाग गऱ्यौँ भने यक्सको यक्स टर्म मिल्यो, तर माइनस छ, माइनसको पनि माइनस मिल्यो, तर ए छ। ए को ठाउँमा कति दिएको छ? 2 छ। त्यसकारण हामीले चाहिँ ए को भ्यालु चाहिँ कति भयो? 2 भयो। अब हामीले चाहिँ यो ए को भ्यालु 2 भयो। अब त्यसै गरी हामीले भर्खरै भन्नुभयो, हामीले जुन भागफल आउँछ त्यो एफए हुनुपर्छ। त्यो एफए को पनि भ्यालु निकाल्नु पर्यो। त्यो एफए को भ्यालु अब हामीले केमा राख्छौँ? एफएक्समा। अब हामीले बुझ्नु परेको कुरा यही छ, यहाँ यक्स छ भने यति छ, x square plus two x minus five छ। तर यहाँ हामीले चाहिँ एफए राख्नु पऱ्यो भने यसमा पनि त पुरै एफए राख्नुपर्छ। त्यसकारण हामीले यहाँ ए राख्नुपर्छ। त ए को ए त राख्ने, तर कति राख्ने? ए को त हामीले भ्यालु निस्काइसक्यो, भ्यालु मान कति छ? 2 छ। त्यसकारण हामीले फेरि तलतिर अलि राम्ररी बुझ्नु होला, कृपया नबुझे कमेन्ट पनि गर्नु होला। यो अवश्य नै हजुरलाई हामीले फेरि बुझाउनेछौँ, त्यसकारण राम्ररी हेर्नु होला। त्यसकारण हेर्नु त यो f x छ, x square plus two x minus five छ, तर हामीले एफए निकाल्नु छ। यो FA equal to a square plus two x minus five हो। तर अब तर हामीले एफए भयो, अब फेरि के गर्नु पर्यो? हामीले चाहिँ एफए त भयो, तर हामीले चाहिँ एफ टू पनि निकाल्नलाई भनिदिन्छ। एफएको मान कति, ए को मान हामीले कति प्राप्त गरेको छौँ? 2 प्राप्त गरेको। त्यसकारण एफको ठाउँमा चाहिँ हामीले चाहिँ 2 राख्न मिल्छ। त्यसकारण त्यसै गरी हामीले चाहिँ एफ टू राख्छौँ। ए को ठाउँमा हामीले भर्खरै ए को मान कति आयो? 2 आयो। त्यसै गरी टूको whole square plus two into F एसँग फेरि टूले गुणा गऱ्यो भने 5। अब टू टू जा टूको चाहिँ स्क्वायर गर्दा 4 भयो। त्यसै गरी टू टू जा 4 भयो, माइनस 5 भयो, प्लस प्लस 8 भयो, माइनस 5 भयो। हामीलाई चाहिँ यहाँ 8 भयो, 8बाट चाहिँ 5 जाँदाखेरि 3 आयो। यही नै चाहिँ हामीले चाहिँ यो रिमाइन्डर थ्योरम अनुसार एफ ए को भ्यालु चाहिँ 3 हुन्छ भने हामीले प्राप्त गऱ्यौँ। यसरी चाहिँ यो भिडियो चाहिँ एकचोटि नभए पनि हजुरले दुईचोटि पनि हेर्नु होला, कृपया चाहिँ बुझ्नु होला।
ल।
त्यसै गरी चाहिँ हामीले एफएक्स एकचोटि अझै कृपया बुझ्नु होला। एफएक्स छ, एफएक्सलाई एफए हामीले यक्सको ठाउँमा ए राखेको छौँ, एफएको भ्यालु निकाल्नु छ। अब हामीले चाहिँ एफए छ, एफएको यानि कि ए को भ्यालु हामीले चाहिँ पत्ता लगाइसक्यो। एफए ए को ठाउँमा 2 राख्नु पर्यो। अब हामीले ए को ठाउँमा 2 राख्यो, त्यसै गरी two square plus two into two minus five भयो। त्यसै गरी हामीले यसलाई प्लस 4 भयो, फेरि चाहिँ प्लस 4 माइनस 5 भयो। त्यसै गरी हामीले चाहिँ भ्यालु एफएको मान 3 भयो। यसै गरी हामीले एफए इक्वल टु मान निकाल्नु थियो। एफए अब ए को ठाउँमा कति छ? एफए भनेको कति हो? एफ टू भयो। एफ टू इक्वल टु 3 भयो। यही नै चाहिँ हामीले चाहिँ शेष साध्य हो र शेष यही चाहिँ शेष हो। यही नै हामीले चाहिँ शेष थ्योरमबाट चाहिँ यो आएको छ। कृपया चाहिँ हजुरलाई आशा गरेको छु कि हजुरलाई धेरै धेरै यो भिडियो चाहिँ महत्त्वपूर्ण हुनेछ। हस् त, धन्यवाद।